तपाईँहरूको कार्यसूचीको विषयमा हाम्रो दर्शकलाई बताउनुहोस् त।
धन्यवाद। र असम गोर्खा कलाकार सङ्घको हाम्रो जुन प्रतिष्ठा दिवस आइपुगिसकेको छ, आउँदो 31 अगस्तमा एकदमै भव्य रूपले हाम्रो टिमन हाम्रो राजुवा प्रेक्षागृहमा हुन गइरहेको छ। र विशेष गरी हाम्रो सम्पूर्ण चराइदेउवासी हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको जति पनि घर पनि हाम्रो घरमा प्रतिभाहरू छन्, सानसानो हाम्रो उठिआएको प्रतिभाहरू छन्, जसले गाउनुमा रुचि राख्छ, नाच्नुमा राख्छ, या कसैले अब भनौँ एक्टिङमा रुचि राख्छ, कुनै पनि होस् कला दिशामा रुचि राख्ने हाम्रा भाइ बहिनीहरूलाई चाहिँ उक्त 31 अगस्तको दिनमा तपाईँहरूले कृपया 11 बजीदेखि 2 बजीसम्म ल्याइदिनु होला। त्यहाँ हाम्रो प्रतिभालाई हामीले मञ्च प्रदान गर्ने एउटा हामीले जमर्को राखेको छौँ र हाम्रो कार्यसूचीमा पनि छ। र उहाँहरू सम्पूर्णलाई हामी एउटा एउटा सर्टिफिकेट दिनेछौँ। त्यो कुनै खालको कम्पिटिसन हुने छैन। हामी जस्ट हाम्रो प्रतिभालाई, ती भाइ बहिनीहरूको प्रतिभा विकासको लागि एउटा मञ्च मात्रै हामीले प्रदान गर्ने हामीले त्यो सोच राखेको हो। र केवल मात्र चराइदेउ भनेर होइन, सम्पूर्ण असमकै हाम्रा भाइ बहिनीहरूलाई यहाँ ल्याउनु सक्नुहुन्छ भने तपाईँहरूले ल्याउनुहोस्। तर मैले विशेष गरी चराइदेउलाई यही कारणमा भनेको, किनभने टाढा टाढाबाट आउनुको लागि कतै न कतै असुविधा पनि होला। तर चराइदेउकोले चाहिँ हरेक घरको हाम्रो गोर्खा जनताले, हाम्रो दाजुभाइ आमा बुवा सम्पूर्णले चाहिँ यो कुरा बुझिदिनुहोस् कि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो कला कृष्टि हामीले रक्षा गरेनौँ भने या हाम्रो कल्चरलाई हामीले अघि बढाएनौँ भने भोलिको दिनमा हाम्रो जाति एकदमै सङ्कटमा पर्नेछ। त्यसर्थ असम गोर्खा कलाकार सङ्घले आज खुबै कम समयमा हाम्रो भाषा कला कृष्टिलाई अघि बढाउनु हुन यस्तो प्रकारको हामीले कदम चालिरहेको छु। र हजुरहरू सम्पूर्णलाई फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु, आउँदो 31 अगस्तको दिन चराइदेउ जिल्ला हाम्रो महामरा समष्टिको टिमन राजुवा प्रेक्षागृहमा तपाईँहरू सबैजना दले बले सबैजना उठेर आउनुहोस् र हामीले हाम्रो कल्चरलाई बचाउँ, हाम्रो संस्कृतिलाई बचाउँ र हाम्रो जातिलाई धेरैभन्दा धेरै शक्तिशाली बनाउँ। धन्यवाद। जय गोर्खा।
तपाईँहरूको जुन कार्यसूची छ त्यहाँ को को कोलाई निम्तो गर्नुभएको छ?
हजुर, निम्तो भन्दाखेरि हेर्नुहोस्, हाम्रो शिल्पी समाजको एउटा यो कार्यसूची हो र सम्पूर्ण आसामकै हाम्रा जनप्रिय कण्ठशिल्पीबाट लिएर हाम्रो सम्पूर्ण नृत्य शिल्पीहरूबाट लिएर विभिन्न हाम्रा एक्टिङ लाइनमा हुने हाम्रा शिल्पीहरू आउनुहुनेछ। र साथैमा विशेष गरी हाम्रो पुष्पन प्रधानज्यू जो हाम्रो छिमेकी राज्य डुवर्सबाट आउँदै हुनुहुन्छ, उहाँलाई एउटा हाम्रो आसामबाट चाहिँ हाम्रो हरिभक्त कटुवालज्यूको एउटा हामीले एवार्ड प्रदान गर्ने हामीले ध्येय लिएको छु। किनभने आसाममा हाम्रो हरिभक्त कटुवाल जना यस्तो एकजना कलाकार, एकजना यस्तो खालको लेखक, एकजना यस्तो दिग्गज कलाकार भन्न सकिन्छ उहाँ व्यक्ति, जसको नाममा आजसम्म हामीले कसैलाई पनि एवार्ड प्रदान गरेको छैनौँ। र आउँदो दिनहरूमा हाम्रो यी दिग्गज कलाकारहरूलाई पनि, यी हाम्रा वीर शहीदहरूलाई पनि हामीले विश्वभरिमै चिनौँ भन्ने सोच राखेर हामीले यसपालि पुष्पन प्रधानलाई हामीले त्यो पुरस्कार, त्यो एवार्ड प्रदान गर्ने सोचेको छौँ। र यस हाम्रो कार्यसूचीमा असमको हाम्रो सांस्कृतिक मन्त्री विमल बराज्यू, हाम्रा सुनारी समष्टिका हाम्रा एमएलए हाम्रा धर्मेश्वर कुँवरज्यू लगायत हाम्रो क्याबिनेट मन्त्री अर्थात् हाम्रा महामरा समष्टिका एमएलए हाम्रा जुगेन मोहनज्यू लगायत हाम्रो विभिन्न त्यस्तो प्रकारका हाम्रा राम्रो राम्रो हाम्रो आजको समाजमा हामीलाई चाहिने व्यक्तिहरू आउनुहुनेछ। र विशेष गरी त्यही हो, हाम्रो विभिन्न जाति जनगोष्ठीको गोर्खा महाजातिभित्र रहेका हाम्रा 13वटै जात जनगोष्ठी, राई, लिम्बू, तामाङ, मगर, नेवार त्यस्ता विभिन्न जात जनगोष्ठीका हाम्रा नेतृत्ववर्गहरू आउनुहुनेछ। र हाम्रो कल्चरलाई, हाम्रो संस्कृतिलाई, प्रत्येक जातिको हाम्रो भाषा कृष्टिलाई कसरी जगेरा गर्ने, कसरी अगाडि बढाउने त्यसको बारेमा चर्चा हुनेछ र एकदमै भव्य अनुष्ठान हुनेछ।